ए हिजो त जात्रा पनि यहाँ गाउँमा बबाल रमाइलो भयो। हिजो हामी थामीचागु पुगेको थियौँ, म, रिक्मा अनि कुबेर। हाम्रो गाउँको नाम खोपाचागु, खोपाचागुको ठ्याक्कै पछाडिपट्टि पर्ने गाउँको नाम थामीचागु। त्यहाँ चाहिँ विशेष गरी थामी समुदायको मानिसहरूको एकदम बाक्लो बसोबास रहेको छ। उहाँहरूको भाषा छुट्टै छ, उहाँहरूको कल्चर छुट्टै छ, उहाँहरूको परम्परा छुट्टै छ। अनि हरेक वर्ष त्यहाँ अवस्थित सेती देवी माईको मन्दिरमा चाहिँ भव्य जात्रा लाग्दो रहेछ। हिजो त्यस्तै जात्रा थियो, गजदम्बे माई जात्रा। It was very interesting. उहाँहरूले के गर्नु हुँदो रहेछ भने त्यो मन्दिरमा चाहिँ घिउमा बत्ती बाल्नु हुँदो रहेछ अनि आफ्नो बारी खेतमा उत्पादन भएको अन्न बालीहरू चढाएर पूजा गर्नु हुँदो रहेछ। We had a really good time yesterday. एकदमै रमाइलो भयो। राति फर्केर आउँदै 11 बजिसकेको थियो, एकदम रमाइलो भयो। Enjoy this video. हिङ्कुतु हिङ्कुतु, हामी सही टाइममा आइपुग्यौँ, ठ्याक्क पूजा सुरु हुन लाग्यो यहाँको।
तपाईँको एक रातमा बल्ने चाहिँ हो 7 देखि 8 मणि घिउ चल्छ। सत्य कुरो नै हो नि। बिरा सरलाई खोज्दा पो दिन जाने भयो।
रमाइलो भयो आज। आ आ आ आ आ उ आ आ आ आ आ। ल let's go. आमा कता टाढै थामीचागु जात्रा हेर्न जाने नजाने?
जानु पर्थ्यो।
अनि कहिले त अब भरे आउनुहुन्छ
अब भरे
उयो भेट्ने है त आमा हामी ल।
है?
भइहाल्छ।
ल को पहिला पुग्दो रहेछ हेरौँ है त। आज हामी थामीचागु जाँदैछौँ। थामीचागुमा के छ भन्दै त भाइ?
गजदम्बे माई देवीको जात्रा सधैँ यो वर्ष छ अहिले। अब यो चतुर्थीको दिन सुरु छ। अब एकदम टाढा टाढादेखि सम्पूर्ण भक्तजनहरू आउनुहुन्छ। हामी पनि जाँदैछौँ जात्रा।
ए
मलाई जात्रा जागरण कस्तो दिन रमाइलो लाग्छ भनेदेखि अहिले पुरानो तालको के मादल सदल बजाउने ढोलकी बजाउने हुन्छ, अनि त्यस्तै त्यस्तै ठिकै हो।
त्यस्तो हुँदैन माथि आज।
अब चाहिँ गर्मी हुँदै आयो।
हाराकुता हाराकुता
जात्रा यताबाट होइन
उता समातेर हो।
आमा हिमालय रोड हिमालय जानुभयो भने के गर्नुहुन्छ होला है तपाईँ? अब हामी जाँदैछौँ थानछाउ जात्रामा। जात्रामा गएर मजाले माछा किनेर
माछा नि पाउँछ?
भनिदिएको नि दर्शकलाई चाहिँ। यसलाई के भन्छ ल तपाईँहरूले चिन्नु हो भने तपाईँहरू पर्फेक्ट
थाहा छ मलाई, यो पहेँलो फुल फुल्छ होइन, यसमा कालो कालो दाना हो
जे होस् नाम भन्नुहोस् पर्फेक्ट। यसलाई भन्छ तिल।
तिल।
मिलाउन खोजेकोमा तपाईँले धन्यवाद, तर तपाईँ फेल।
ए
गुलियो गुलियो पर्पल पर्पल हुन्छ। कहिले नदेखेको बानी उसले खाँदैन लोकल।
लप्सीको रुख। अनि तँलाई खै त?
म त खाना दाँत पुर्याउँछ।
ल
खानु हुँदैन है।
सधैँभरि यसरी हात नछोनी पाइएको एकअर्काको। ओके
यही हो कि अझै माथि हो?
हिङ्कुतु हिङ्कुतु
लिताङ लिताङ लिकु पिताङ
लेताङ पिताङ हिङ्कुतु हिङ्कुतु। ल बाटो आयो। अब यहाँबाट चाहिँ जङ्गलै जङ्गलको बाटो, अनि त्यसपछि ओह्रालै ओह्रालो थामीचागु।
उकाली ओह्राली गर्दै।
Thank you भाइ।
ओके ओके धन्यवाद। रमाइलो भइरहेको छ नि त दाइ।
एकदम।
मसँग हिँडेपछि बेरमाइलो त्यसरी हुँदै हुँदैन जस्तै यात्रामा चाहिँ।
नमस्ते, थामीचागु पुगेर आउनु भएको?
क्या
हजुर, हामी त बिहानै गएको बेलसाथीसँग।
हो त नि,
सकिसक्यो भाउजूको बालेर ए बेला
हजुर, राति बसेर के काम, बुढाबुढी मान्छे घरमा गएपछि त
त्यही त।
हो,
तातो खाने
हाम्रो मम्मीहरू पनि आउनु
अनि घुप्लुक्क मान्छे टन्नै छन्
बाल्नु हुनुहुन्छ। छन्, भरिँदैछन्।
है?
अब पो हुन्छ रमाइलो त।
त्यही भनेर हेर्ने नि।
के दिनभरि पनि बेलपात लगायो, दिनभरि नै रमाइलो नि आज। हामीलाई चाहिँ रमाइलो घमाइलो, अब राति चाहिँ।
बुढेसकाले छोयो।
बुढेसकालै छ हो। ल हामी लाग्यौँ है त। हस्, गाडी आएपछि त्यो निकाल्नु पर्ने रहेछ कि फेरि। ओए गाडीको सिसामा हाल्ला यसले।
छिटो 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 ओ दाइ छिटो।
यो चाहिँ तुमुन डाँडा हो। हाम्रो गाउँ चाहिँ यहाँबाट यस्तो तलपट्टि पर्छ क्या। ए यो जङ्गल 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 हुँदै आएको। यहाँबाट माथि टावर जान मिल्छ एक दिन, कुनै दिन अर्को दिन जाउँला। यो चाहिँ तुमुन डाँडाको चोक भन्दा पनि फरक पर्दैन। अब त्यहाँबाट ओह्रालो ओह्रालो थामिचागु। त्यो तल बत्ती बलिरहेको चाहिँ थामिचागु। तिनीहरू चाहिँ सबै त्यो डाँडाहरू चाहिँ कालिन्चोक गाउँपालिका होइन?
कालिन्चोक गाउँपालिकाको बेगुम्बा भन्छन्, तारेभिर भन्छन्, ऊ त्यो ढिस्कोलाई फेर्नीको भूमि हुँदै बाब्रे त्यही हो दाइ।
अनि कालिन्चोक यतापट्टि पर्छ है, कालिन्चोक मन्दिर।
कालिन्चोक यता माथि
हाम्रो यतापट्टिबाट पनि हिँड्दै हिँड्दै अनि कालिन्चोक जान मिल्ने बाटो छ क्या है।
मिल्छ मिल्छ कालिन्चोक।
एक दिन जाउँला, अहिलेलाई थामिचागु जाउँ।
आएको
आएको आएको।
के छ खबर? भेटै भएको थिएन।
ठिक छ उहाँहरू। टाढा अनि कहाँ भेट हुन्छ त?
ल है त हामी लाग्यौँ। हस् ल राम्रोसँग गइस्यो।
हामी एकदम एक्साइटेड छौँ जात्राको रौनक र माहौल कस्तो छ भने।
ए बत्ती बलिरहेछ, मान्छेहरूको हो हल्ला, गीत सुन्न थाल्यो है।
चार गाउँको मान्छे जम्मा भएर, सात गाउँको मान्छे जम्मा भएर नाचगान
आमै मान्छे त टन्नै छ नि त हौ।
मान्छे टन्नै छ।
ऊ त्यहाँ हो मन्दिर चाहिँ।
आयो हजुर, आयो आयो, सुन्तला बदाम सस्तो सस्तो हजुरहरूको सस्तो हजुरहरू सस्तो सुन्तला बदाम आयो।
एकदम सस्तो सस्तो बदाम सुन्तला।
दाजुभाइ हो।
ओए कडा हुने रहेछ नि त। ए
अहिले हामी अलि उस भएपछि त्यहाँ बिचमा भएको मान्छे
अहिले त भिड रहेछ। हामी सही टाइममा आइपुग्यौँ, ठ्याक्क पूजा सुरु हुन लाग्यो यहाँको। सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते काजी साहब।
खुसी लाग्यो भेटेर।
कहिले आइबक्स्नु?
अहिले भर्खर आइपुगेको।
ल।
हजुरहरूको यहाँ पूजा हेर्नको लागि एकदम रहर थियो क्या पहिलेदेखि।
धन्यवाद, धेरै धेरै राम्रो।
हस् हस्। यतापट्टि चाहिँ उहाँहरू सबैजना लाइन लागिरहनु भएको यहाँ भित्र मन्दिरमा बत्ती बाल्नको लागि। ए बबाल,
आउनु त पर्छ त।
भर्खर आउनु भयो हो?
वीरेश दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम सबै ठिकठाक छ।
कति बेला आउनुभयो?
हामी भर्खर आएको हो।
हो, म पनि भर्खर आएको, प्याक भइसकेको छ। ओ आहो, जात्रामा त ह्यान्डसेक गर्नुपर्छ क्या।
ओ राकेश अरू बेला जे भएन भने राकेश
कति बेला आउनुभयो? भर्खरै हो?
भर्खरै आएको सर।
ए लाइन अरे।
यो लाइन हो? ए हो, ए ल लाइनै बसौँ न त। मलाई त फेरि तिहार जस्तो भयो कि है, ह्याप्पी तिहार जस्तो भयो यहाँ थामिचागुमा आएर।
सुषमा हेर्न, मैले त एकछिन नजिक के यहाँ थियो त यो ब्यागहरू।
ए ए के छ, जहाँ गए नि नाच्ने। यो उता चढाउनु
यति देऊ न, त्यहाँ चढाइदिनु भन न, अनि प्रसाद हालेर त्यही बट्टामा हाल्नु भनिदेऊ न अलिकति फुल।
ल सेती देवी माइकी जय हो।
त्यो छेउछेउमा छ, खोलिदेऊ त।
ओ उसले खोलिदिन्छ। धन्यवाद।
अबिर केसरी तिल र जौतिल मात्रै हो।
ए बिहान ल ऊ बट्टा आयो।
बुवाले दिनुभयो।
ल ल धन्यवाद।
ल निक्ल्यो।
ल जाउँ,
ल।
डन। Thank you भाइ। हस्। अहिले खासमा हामी छिर्न मिल्दैन थियो, कुबेरले पावर लगाएर हामीलाई भित्र छिरायो। Thank you Kuber. तल जाउँ अब।
बिरा सर एकछिन यता आइसिनुहोस् अनि म्याडम पनि एकछिन।
हजुर
म्याडम बसियो है त
ल
है म्याडम।
तँ नि आइज रे।
म्याडम
कता लिएर जानु लाग्यो हामीलाई?
म निजमा उहाँको प्योर नाम चाहिँ निज होइन, नामले पनि
निजमा होइन, रिकमा।
बस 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 बस।
हस् हस् हस्। नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
आरामै हजुर, आराम।
हजुर, रमाइलो भयो आज यहाँ पहिलोचोटि आएको यस्तो टाइममा चाहिँ।
सरको होइन, अनि अर्को के खाउँ?
म होइन, म रेडबुल खाँदिनँ, म कहिले पनि खाँदिनँ कि रेडबुल।
होइन, कोदोको चाहिँ ओ कोदोको त ल ल कोदोको त कोदोको
कोदोको हुन्छ हुन्छ, म रेडबुल त नखाने नि। धन्यवाद। ल
सत्य कुरो नै हो नि। आज पनि दर्शक बढिरहेको नै छ, बढ्दै जाओस्, हाम्रो शुभकामना नै छ। यस्तै सम्पूर्णमा भेटघाट रमाइलो, आफ्नो जुन मनोकामना, आफ्नो जुन बत्ती बाल्ने, आफ्नो तामाको पाथी राख्ने, त्रिशुल राख्ने, आफ्नो मनोकामना जे भइरहेको छ त्यो अझै पनि यसलाई भरिपूर्ण होस्।
अनि भोलि तपाईँ कहिले आउनुभयो यता?
म 1-1.5 महिना भयो यहाँ अहिले बस्नु थालेको।
यहाँ आएर बस्नुभयो?
फेरि
ए हाम्रो सरको घर पनि यतै?
हाम्रो मेथेङ डाँडाको हाम्रो हिमालय मावि हिजो दोलखा त्यो स्रोत केन्द्र नै उहाँको त्यो पुरै तलादिनको नै उहाँको।
रमाइलो भयो आज।
अब अलिकति थामीहरूको चाहिँ अलिकति केम्का भन्छ नि, फेरि केम्का अलिकति लिनुपर्छ।
के हो केम्का भनेको?
केम्का भनेको चाहिँ यो एकचोटि खाएको मात्रै अशुभ हुन्छ अरे।
हुन्छ हुन्छ, हस् ल केम्का गरौँ, ल केम्का गरौँ।
त्यो भए हो त्यो फेरि हाम्रो होइन त्यो भाषा संस्कृति च्यानल हुन्छ नि, फेरि यो सबै खाएर फेरि बेन्ठ्याङ पनि भनेको छ फेरि।
त्यो चाहिँ लास्टको जाने बेलाको।
जानेहरूको नाच्नु पनि पर्छ, नाच्नु पनि पर्छ। रमाइलो नै हाम्रो त्यही नै हो क्या बिरा सर।
हो आराम हुनुहुन्छ? धेरै पछि भेट भयो हाम्रो। के छ हालखबर? ठिकठाक हुनुहुन्छ?
के भन्नुहुन्छ आफ्नो छोरीहरू?
खुसी लाग्यो भेट।
थाङ्रा बेयाहन, थाङ्रा बेयाहन के सिमी मेयाहन, थाङ्रा ते सिमिया थाङ्रा ते निबे थाङ मिको चाको जिन्दगी आहन भाङ्रा ते।
मेरो शुभ नाम चाहिँ गोपाल थामी छ। अब यो अब हाम्रा चाहिँ अब पहिला चाहिँ अब जुजु बराजुदेखि तपाईँको 2000 तपाईँको कति सालदेखि चाहिँ उता चाहिँ तपाईँ यो देउता चाहिँ उत्पन्न भएको त्यो हामीलाई अलिकता थाहा पनि छ सर। इतिहास लामो छ सर, यसको अब इतिहास लामो छ सर।
इतिहास लामो छ। निलम बहिनी यहाँ आउनु पर्यो। हाम्रो कति भयो? ल बुवाले कटाउनुहुन्छ।
आफूले म
ए जति पर्ने हो त्यति कटाउनु क्या। आ ल खुसी लाग्यो, हामी भेट्दै गरौँ है त। म निस्किन्छु अब। हजुर
एकछिन परिक्रमा गरौँ न, मैले उतापट्टिको पनि म देखाइदिन्छु।
हुन्छ हुन्छ, हस् हस् हस्। मलाई हो आज फुल मुन भइरहेको छ, फेरि यस्तो ब्युटिफुल देखेको छ नि
अध्यक्ष उहाँ नै हुन्छ, मामा यहाँ नै छु।
मारुनी तपाईँको हाम्रो मारुनी कल्चर पनि तपाईँले त्यहाँ देखाउनु।
होइन? ल हुन्छ हुन्छ, ल जाउँ।
भर्खरको सुरुवात छैन।
ए हामीलाई उहाँहरूले फेरि पनि मन्दिर परिक्रमा एकचोटि एक राउन्ड फेरि गराउनु लाग्नु भएको छ।
समाजी यता आउनु एकछिन, हाम्रो यहाँको बत्ती चाहिँ कति कति बल्दो रहेछ भन्ने कुरा यहाँ यसरी होइन, यहाँ कति एकछिन
हजुर हजुर,
यहाँको शक्ति नै
ल है ल है,
सर यता
हजुर।
हाम्रो चाहिँ यहाँ तपाईँको कम्तीमा घिउ तपाईँको एक रातमा बल्ने तपाईँको 7 देखि 8 मणि घिउ चल्छ तपाईँको, 7 देखि 8 मणि घिउ चल्छ।
हजुर हजुर, यो सबै घिउमा बालेको।
हो त्यो सर सबै घिउ हाम्रो एक रातमा चाहिँ तपाईँको सर 7 देखि तपाईँको 8 नभए तपाईँको 5 बजी घिउ चल्छ तपाईँको बिहानदेखिको है सर, बिहानदेखिको।
हजुर
त्यसैले तपाईँको यहाँ हाम्रो यो माना तपाईँको गन्ती गरेर साथै छैन तपाईँको माथि माथि तपाईँको त्यो गन्ती। अब मैले एउटा उत्पन्न गर्नु सर, मकै चढाउँछ नि, मकै होस् भनेर चाहिँ उहाँले चढाउनु भएको
हजुर हजुर, ए अर्को वर्ष फेरि मकै राम्रो होस् भनेर।
भनेर हो सर हो। अनि एउटा हो नि राम्रो मेरो सुन्तला राम्रो चाहिँ फलोस् भनेर चाहिँ त्यो खालको कुरो गरेको चाहिँ।
ए हजुर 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 हजुर, ल निस्क्यौँ अब हामी। ल धेरै धेरै धन्यवाद।
ल सर ल।
के छ हालखबर? ठिक छ? ल टिका लगाइदिनु ल। ल है ल
मेरो आमाको हात जस्तै अर्को जात्रामा यस्तै टिका लाउनु पाओस्।
ल धन्यवाद।
मेरो मम्मीलाई चाहिँ अरबौँ अरबौँ चाहेको गजा धुमेमाले चाहिँ एकदमै सुख शान्ति।
ल धन्यवाद। हस् हस् हस्, ल ल
हाम्रो सबभन्दा ठुलो माया भनेको फुल नै हो क्या, फुल नै
हो ल हजुर,
अब हाम्रो यहाँ मारुनी टोलमा जानुपर्छ तपाईँ है सर,
हस् हस् जाउँ ल। लागौँ रिकमा यता।
यता हाम्रो यता
अब मारुनी डान्सतिर हामी अगाडि बढ्दैछौँ है। खै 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 खै, ल जाउँ। ए ए ए ए।
सर, त्यो हाम्रो यहाँ मारुनी नाच हाम्रो यहाँ छ, हाम्रो यहाँ हाम्रो उहाँकोबाट मारुनी लानुभएको।
हजुर हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्कार। हजुर।
ए ए
मारुनीको नाच हुन्छ, अब सुरु हुन्छ।
अब सुरु हुने हो?
हजुर,
ए हजुर, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
के छ भने
है है।
एउटा सुरु गरौँ है ल, सुरु गरौँ आमा ल।
ल ल है ल, तिमीहरू कस्तो पार्टी जान्छ, हामी त यस्तो पार्टी जान्छ है। एकदम रमाइलो लागिरहेछ आज मलाई, साह्रै रमाइलो भयो, एकदमै रमाइलो लाग्यो। ओ रिकमा चिनिस मेरो दाइ, के छ हालखबर? आराम हुनुहुन्छ?
यो भनेको सर अब यो चाहिँ सेती देवी गजदेवी माईमाको नाममा चाहिँ चर्चित रहेछ यो मन्दिर होइन।
हजुर
धेरै अब मन्दिर हो
सेती देवी गजमाई मन्दिर क्या, सेती देवी गजमाई
हजुर,
मन्दिर। अनि धेरै वर्ष अगाडि चाहिँ हाम्रो बाबुबाजेले हामीलाई भन्दै आएको कुरा चाहिँ कस्तो भने तपाईँको यहाँ चाहिँ अब खर्का थियो अरे होइन, जस्तै शिवकोटीहरूको चाहिँ यता गोठ थियो अरे होइन। त्यो गोठबाट चाहिँ तपाईँको राति राति चाहिँ गाई हराउने अरे होइन। राति गाई हराइसकेपछि यो गाई त कहाँ जान्छ भने एक दिन चिउँदै गर्दाखेरि चाहिँ यो स्थानमा चाहिँ दुध चाहिँ दराउन दिइरहेको अवस्था,
त्यो गाईले चाहिँ त्यहाँ चाहिँ दिएछ तपाईँको,
यो अहिले आज हामीले पूजा गरेको ठाउँमा चाहिँ गाईले दुध दिइरहेको।
दुध रहेछ दरङ रङ दुध रहेछ
दुध चाहिँ दराउन दिइरहेको अवस्था होइन। अनि त्यसो हुँदा यहाँ केही चाहिँ यहीँ छ भन्ने कुरो चाहिँ उहाँहरूलाई भइसकेपछि उहाँहरूले चाहिँ दिनभरि चाहिँ तपाईँको त्यहाँदेखि त्यहाँ खन्दा खन्दा चाहिँ उहाँ देवता हाम्रो यहाँको देवी प्रकट भएको। अनि पछि तपाईँको उहाँहरूले दिनभरि चाहिँ तपाईँको खन्ने अरे। अनि तपाईँको अब बाँसको भाटा लगाएर अब यसलाई लानुपर्छ भनेर चाहिँ तयार बनाउने अरे उहाँहरूले। अनि फेरि रात परिहाल्छ अरे। अनि भोलि फेरि उज्यालो हुँदाखेरि जस्तोको त्यस्तै हुन्छ अरे।
ए अनि फेरि खन्नु पर्यो।
फेरि भोलिको पल्ट फेरि खन्छन् अरे उहाँहरूले।
ए
जस्तोको त्यस्तै
अनि खनि फेरि पर्सिको पल्ट जस्तो त्यस्तै हुन्छ अरे। अनि त्यसो भइसकेपछि अब यो उता जानु नमान्ने रहेछ, अब योलाई यहीँ नै चाहिँ हामीले राख्नुपर्छ, स्थापना गर्नुपर्छ भने यहाँ चाहिँ तपाईँको यो स्थापना भयो।
हजुर,
अनि हामी गुठियारले चाहिँ आफ्नो पूजापाठ चलाउँछौँ। यो हामीले तपाईँको अहिलेसम्म स्थापना भएकोदेखि आफूले चिताएको कुरा, आफूले सोचेको कुरा तपाईँको ठकठक्कै तपाईँको
पुगिरहेछ
पुगिरहेछ
जस्तो तामाको भाँडो जस्तै टक्क पुगिरहेछ।
पुगिरहेछ।
यसमा तपाईँको झुटपुट गर्नु मिल्दैन। अहिलेसम्म पनि तपाईँको हामीले तपाईँको दिनौँ त्यसलाई पूजा नगरे पनि यति अब तपाईँ एक सालमा चाहिँ यति बत्ती बाल्दाखेरि चाहिँ हाम्रो सालभरिको दुःख कष्ट चाहिँ सबै हरान गरिदिनुहुन्छ।
हो
हजुर, सालभरिको दुःख कष्ट हरान गर्नुहुन्छ।
सालभरिको दुःख चाहिँ यसो
सबभन्दा यो
कल्चर कल्चर भनेको आफ्नै धर्म छ, संस्कृति छ, रीतिरिवाज छ। हामी भूमिमा मान्छौँ, प्राकृतिक पूजालाई मान्छौँ तपाईँको अहिलेसम्म होइन, प्राकृतिक पूजा गर्छौँ हामी।
प्रकृतिलाई पूजा गर्नुहुन्छ यहाँहरूले?
किनभने अब अरूले त भगवान् छ, यहाँ छ, त्यहाँ छ भन्नुहुन्छ, हामी चाहिँ के भन्छौँ भनेको नि हिजो तपाईँको मानव उत्पन्न भयो, मानव शरीर चाहिँ भयो, अब यो मानव केबाट बाँच्ने त? अन्न नभए त बाँचिँदैन, अन्न त चाहियो। अनि अन्नलाई हामी पूजा गर्छौँ, किनभने ठिक टाइममा पानी परिदियोस्, ठिक टाइममा चाहिँ हावा आइदियोस्, बाढी नआओस् होइन, तपाईँको बाढीहरूले क्षति नगरोस् भनेर हामी भूमि प्राकृतिक पूजा पनि गर्छौँ।
ए हजुर
अनि हाम्रो तपाईँको यो सेतीदेवी गजनेमा एकदम यो चाहिँ अहिलेसम्म हाम्रो जुजुकालदेखि नै मान्दै आएका छौँ, अहिले पनि मान्दैछौँ। हेर्नुहोस्, हजुरले हेरिरहनु भएको छ, अझै पनि यसलाई राम्रोसँग व्यवस्थित तरिकाले गर्न पाइयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने छ सर।
हजुर
धन्यवाद।
ल सेती देवी गजधुमी माइकी जय।
यो पनि यस्तो हुन्छ सर, यो पनि एउटा भाकल हो।
हो
किनभने मैले त्यहाँ मारुनी लगेर चाहिँ नचाएँ भने, यहाँ माताले नचाहेर सबैलाई नचाहेर चाहिँ आफ्नो भाकल हुन्छ। मैले त्यहाँ केही नचाह्यो भने, मैले त्यहाँ चाहिँ दान केही दक्षिणा गरेँ भने मेरो भनेको कुरो पुग्छ कि भनेर चाहिँ यो तपाईँको एकदम नयाँ कपडा हुनुपर्छ। यो कसैले प्रयोग गरेको युज गरेको हुनु हुँदैन, एकदमै पसलबाट किनेको नयाँ कपडा चाहिँ अब हामी यहाँ मारुनीलाई चाहिँ पहिराउँछौँ।
हस्
अनि उहाँहरू चाहिँ अब एकछिनपछि चाहिँ नाच सुरु हुन्छ।
ल, अब अहिले रातभरि हुन्छ यही, बिहानसम्म हुन्छ यतिकै? तपाईँहरू कोही सुत्नुहुन्न? ए हजुर हजुर, आज यतै बस्नुपर्छ भन्छन् सबैजना। कहाँ? होइन न। ए इन्ट्रेस्टिङ है,
अब मारुनी तपाईँको मारुनी, अब
उहाँले नाच्ने।
मारुना नै यो सर।
ए
मारुनी तपाईँको हो।
ठ्याक्टर पहिल्याउने
ए
अब नाच्नु पर्यो नि सर।
अनि यो जो पनि हुन पाउँछ कि यो छनौट हुनुपर्छ? एकजना कसरी छनौट गर्ने?
एकजना
हाम्रो परम्परादेखि त
यो तपाईँको जो पायो त्यो लाउनु हुँदैन।
यिनले के गर्छ भन्दाखेरि यसको पावर के छ भन्दाखेरि हाम्रो झाँक्रीले सबै काम गर्छन्। हेर्नुहोस् है, यो भनेको सिमे भुमे नाग नगेनी सबै भएर यो आकर्षित भएर अगाडि आउँदैछन् तपाईँको। त्यही भएर यो चाहिँ के हो त भने अगाडि के हो त भन्दाखेरि म सूर्यबार थामी, आलम्बु गाउँपालिका वडा नम्बर 6 पर्छ तपाईँको। मैले यही भन्न सकेँ। हजुरलाई नमस्कार।
उही माला पनि रहेछ।
तरुनी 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 भाइ। अब यहाँ जे हुन्छ यो सबै दैविक शक्तिको आधारमा हुन्छ अरे। अब मान्छे काम्ने, डान्स गर्ने, चिच्याउने, कराउने, उफ्रिने सबै हुन्छ अरे। Let's see how it goes. ए अब सगुन बाँड्नलाई हो फेरि?
को लागि चाहिँ सगुन चाहिन्छ अरे क्या।
ए ए
एकछिन होइन सर, सबैजना सक्ने खानु पर्यो, सबैजना खानु पर्यो अनि खानु।
ए सबैले खानु पर्यो। हस् हस्। Biraj and Rikma at Thamichagu Jatra.
Jatra very very fun.
You see that? सबजना काम्न थालिरहेछन् अहिले। मेरो छेउमा हुने पनि काम्दै हुनुहुन्छ, उहाँ पनि काम्दै हुनुहुन्छ, यहाँ धेरैजना काम्दै हुनुहुन्छ अहिले। अब यो विश्वास गर्नेले विश्वास गर्छन्, विश्वास नगर्नेले गर्दैनन्, तर मान्छे काम्दैछन्। क्रेजी छ, क्रेजी। मादल बजाउनेलाई चाहिँ ढोगिरहनु भएको छ सबैजनाले है। कस्तो लागिरहेछ रिक्मा
Very new experience Biraj, मैले यस्तो कहिले पनि देखाएको थिएन।
है? जाउँ तल जाउँ। ओ हेलो, के छ हालखबर? दीपक भाइ। दीपक भाइ। ए ओली बाजेको आफ्नै छोरा हो? खै ओली बाजे यहीँ हो? आउँदै हुनुहुन्छ। आउँदै हुनुहुन्छ? ल ल ल। कति बेर आउनुभएको? भर्खर? ए अँ जान लाग्यो। ल खुसी लाग्यो हजुरलाई भेटेर। हस्।
मोमो खान्छस्?
मोमो खाउँ न, मोमो छ? ल हान्नु नि त। ल हामी भित्र बस्छौँ ल। हाम्रो दाइ फेरि यहीँ हुनुहुँदो रहेछ। के छ? ए अघि कुरा गरेको हो त।
ओइ तातो तातो रहेछ।
उहाँलाई तताइदिनु ल।
ठिक छ? मिठो?
ठिक छ ठिक छ। सिँगटीको मोमो हो यो, एक दिनको व्यापार होइन, जहिले मोमो बनाउने मान्छे हो। हामी होटलबाट लिएर आएको, त्यस्तो तलमाथि हुँदैन क्या।
बवाल मिठो मोमो।
खान्छ? अर्को नि खाने कि पुग्छ? मैले त चिकन अलिकति भनेको छु।
मोमो हजुर।
अर्को एउटा एक प्लेट। अँ
केन्द्र बाबु यहाँ मोमो एक प्लेट
चटपटे खाउँ ल। यहीँ हो, उसलाई अझै यसै माथि हालिदियो हुन्छ त। या चटपटे हेर्दै मिठो छ क्या।
सबै छ, हाम्रै हो त्यो पनि।
अँ मिठो छ दि मोमो यहाँको।
ल हेर कुबेरले चटपटे ल्याएको।
पानीपुरी अर्डर हुँदैछ।
आम्मा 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 आम्मा।
ल चटपटे खाने।
केटीलाई त सक्दै नसक्ने बसेको एक।
खै त झोल यसको? ए हो
सुरु तैँबाट गर्ने हो।
मिठो।
मिठो है मोमो, सबभन्दा मिठो, त्यसपछि पानीपुरी। ल दाइ अब हामी लाग्छौँ है, भेटेर खुसी लाग्यो हजुरसँग, thank you. हस् फेरि भेट्दै गरौँ ल है। हस् रिकमा हामी बेलैमा let's go. अहिले रातिको 10 बजेको छ, अब 1.5 घन्टाको बाटो यस्तै अँध्यारोमा हिँड्नुपर्ने छ, तर we are having a good time.
रमाइलो छ नि आज, रमाइलो भयो तर
एकदमै रमाइलो भयो यार आज, थाक्यो धेरै हिँड्यो आज यार। यता रिकमा थाकेर बसेछ, यता कुबेर थाकेर बसेछ। मध्यरातमा हामी यहाँ आइपुग्यौँ पानी खानलाई। खै
Fresh Biraj, fresh. Come on, be fresh. होइन, मलाई त्यस्तो स्पेसल भन्ने नै हुँदैन कि मैले यस्तो छ यो दिन मैले देख्न पाएँ, एक्सपिरियन्स गर्न पाएँ।
अलराउन्ड। धन्यवाद।
यसमै खुसी छौँ हामी।
एकदमै।
जतिखेर नि विराज सर, विराज सर यता गयो नि, विराज सर, विराज सरलाई खोज्दा पो दिन जाने भयो हामी।
भने भाइ, thank you, thank you.
अनि भयो सक्दिनँ बाबा, म सक्दिनँ।
मेरो जुत्ता यति अप्ठ्यारो भयो कि यतिचोटि चिप्लिसकेँ म।
यता हामीले पनि देखाउनु।
यिनीहरू पनि छन् यहाँ, चिप्ल्या चिप्लै छन्। अन्धकार बाटो।
2% छ है मेरो मोबाइलको चार्ज अब।
मेरोमा पनि 7% छ भाइ।
मेरोमा 2 छ, हामी गन्तव्यमा पुग्छौँ।
ल फाइनली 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 घर आइपुग्यो। ब्याक टु मेथ्याङ। रमाइलो भयो आज, वाइल्ड रमाइलो भयो। अहिले ठ्याक्कै 11 बज्यो। What a night. Seti Devi माइकी जय।